श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। जय श्री राधेश्याम। सम्पूर्ण देश विदेशमा रहेर पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भक्तवृन्दहरू, श्रोतृवृन्दहरूमा म सदा झैँ आज पनि यो माघ महिनाको समय श्री स्वस्थानी भगवती माताका कथाहरूलाई लिएर उपस्थित भइसकेको छु। हामीले हिजोका दिनसम्म 25 अध्यायसम्मका कथाहरू श्रवण गरेका छौँ र आज 26औं अध्यायको कथाहरू श्रवण गर्दै उनै भगवती श्री स्वस्थानी माताको श्री चरणमा कोटि कोटि नमन अर्पण गर्दै अगाडि बढेर जानेछौँ। आउनुहोस्, उनै परमेश्वरीको पुष्पाञ्जली गर्दै हामी आजको कथालाई शुभारम्भ गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आउनुहोस्, अब हामी आज उनै श्री स्वस्थानी माताका श्री चरणमा नित्य रूपमा कथाहरू श्रवण गर्दै आज 26औं दिनमा हामी प्रवेश गरिसकेका छौँ र 26औं दिनको दिन आज श्री स्वस्थानी माताको यो कथालाई श्रवण गर्नेछौँ। उनै माताको भक्ति हाम्रो जीवनमा सदा सर्वदा भइरहोस् र त्यो भक्तिको अनुरूपद्वारा उनै माताले हामी सबैमा कृपा पनि गरिराख्नुहोस् भन्ने कामना गर्दै अब हामी कथामा प्रवेश गरेर अगाडि बढेर जानेछौँ। आउनुहोस्, कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राज्याभिषेकका केही दिनपछि एक दिन राजाले आफ्नी आमासित भने, हे माताजी, ईश्वरीको कृपाद्वारा हामी यस बेला दुखी छैनौँ, सबै थोकले परिपूर्ण छौँ। यस्ता अवस्थामा हामीले धर्म र कर्तव्य बिर्सियो भने ठुलो अकल्याण होला। तसर्थ हे आमा, मलाई यस्तो लागेको छ कि हामीले आफ्ना राज्यमा भएका सदाचारी सत्कर्मी र पूर्वजहरूले खनिदिएका बाटामा हिँडेका सबै सज्जनहरू, लाटा लङ्गडा अपाङ्ग र दुखीहरूलाई बोलाई राम्रा राम्रा व्यञ्जन मिठाई सहितको भोजनले तृप्त गराउँ। सज्जन ब्राह्मणहरूलाई दक्षिणा पनि दिउँ। जसलाई जो कुराले दुःख कष्ट छ त्यो हटाउने उपाय गरौँ। आमा, यो जन्ममा गरेका दान धर्मले अर्को जन्मलाई सहाय हुन्छ। पुत्र नवराजका कुरा सुनि माता गोमाले भनिन्, पुत्र, यी कुरा कल्याणकारी हुन्। तिम्रो चित्त सधैँ धर्ममा मात्र लागोस्। निमन्त्रण गर्दा चन्द्रज्योति नगरमा भएका तिम्रा साथी सङ्गी सनातनी ब्राह्मण र अरू सज्जनसहित त्यहाँका दुखी दरिद्रीलाई पनि बोलाउनु पर्छ। तिम्री पत्नी चन्द्रावती माइतमा छिन्, उनलाई पनि लिन पठाउनु पर्छ। यो महान भोजमा वेद विद्यामा पारङ्गत भएका कुनै पनि ब्राह्मण छोडिनु हुँदैन। आमाको कुरा सुनि राजा नवराजले माताको आज्ञा शिरोपर गरी मन्त्रीलाई बोलाई भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् ती सबैलाई बोलाएर भोजन गराउनुपर्छ अनि सबै सज्जन अपाङ्ग र दुखी समेतलाई खुवाउनु पियाउनु र उनीहरूका कष्ट हटाइदिनुपर्छ। यसकारण ती सबैलाई निमन्त्रण गर्न पठाउ र चाहिने सामग्री तयार गर भनी माताले अराए अनुसार चन्द्रज्योति नगरका आफ्ना साथी सङ्गी र त्यहाँका सनातनी ब्राह्मण वरुणपुरमा भएका आफ्ना सासू र ससुरासहित आफ्नी पत्नी चन्द्रावतीलाई समेत निमन्त्रणासँगै लिन पठाउनु भन्ने हुकुम भयो। मन्त्रीले पनि हुकुम बमोजिम सबै काम पुरा गरे। चन्द्रावतीलाई लिन फौजका साथ डोलेहरूलाई समेत पठाए। डोलेहरू वरुणपुरका अग्निस्वामीका घरमा पुगे, आफ्नो परिचय दिए अनि नवराज लावण्य देशका राजा भएका र रानी चन्द्रावतीलाई लिन भनी आएका छौँ भनी अग्निस्वामीसित भने। चन्द्रावतीले पनि यी सबै कुरा सुनिन् र आश्चर्य मान्दै डोलेहरूसित सोधिन्, हे डोले हो, नवराज कसरी राजा हुन गए त्यो मलाई भन। यी कुराहरू सुनि डोलेहरूले नवराजलाई हात्तीले सुवर्ण कलशका जलले अभिषेक गरी जयमाला पहिराई राजा रोजेको सबै विवरण सुनाएर भने, ती हाम्री महारानी चन्द्रावती कहाँ होइ बक्सिन्छ? तिमीले गएर छिटो यी कुरा भनिदेऊ, नगएमा अनि ढिलो भएमा राजाबाट रिसानी हुनेछ। डोलेहरूका यस्ता कुरा सुनेकी चन्द्रावती मनले अति हर्ष मान्दै अग्निस्वामीकी छोरी नवराजकी पत्नी चन्द्रावती भन्ने म नै हुँ भनिन्। डोलेहरूले पनि खुसी मान्दै हतार हतार प्रणाम गरे र भने, हे महारानी, छिटै सवारी होस्, सरकारको यस्तै हुकुम छ, अब विलम्ब गर्नु ठिक छैन। उहाँ लावण्य देशमा राजाबाट बृहत भोजको आयोजना पनि बक्सिएको छ, त्यसका निम्ति तपाईँका बाबा महतारीलाई पनि निमन्त्रणा दिनु भन्ने हुकुम छ। उहाँहरू चाहिँ 4 दिनपछि यहाँबाट हिँड्दा पनि हुन्छ। हामीले उहाँहरूलाई चिनेको नहुँदा हजुरबाट यो खबर आफ्ना माता पितामा पुर्याई बक्सियोस् भनी बिन्ती गरे। त्यसपछि चन्द्रावतीले बाबा महतारी छेउ पुगी भए भरका वृत्तान्त सुनाइन् र आज्ञा पाए म चाहिँ आज नै जाने थिएँ भनी आज्ञा मागिन्। आफ्नी छोरी चन्द्रावतीबाट यस्तो राम्रो कुरा सुन्न पाएका अग्निस्वामी र उनकी पत्नीलाई अगाध हर्षले छोप्यो। छोरीका शिरमा आफ्ना दुवै हातले सुमसुम्याउँदै, धन्य हाम्रा ज्वाइँ, धन्य हाम्री छोरीको भाग्य, धन्य हाम्रो जन्म भन्दै दुवैजनाले हर्ष आश्रु झारे। त्यसपछि छोरीलाई राम्रा राम्रा वस्त्र अलङ्कार पहिराई, हे पुत्री, ज्वाइँले लिन पठाउनु भएको रहेछ, अब विलम्ब गर्नु हुँदैन। हाम्री छोरी भएर तिमीले आज रानी हुन पाउनु हाम्रो पनि कोख र काख धन्य भयो, अब जाऊ भनी बिदा दिए। रानी चन्द्रावतीले पनि माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित बिदा लिई पालकीमा चढी लावण्य देशको बाटो लागेन। चन्द्रावतीको बिदाईमा कतिले आँसु झारे, तर रिस र डाह गर्नेहरूले भने आफ्ना पुरुष परदेश गएको मौका छोपी दुःख पाएकी सासूलाई एक्लै छोडी माइतमा बस्ने अपराधिनी पनि महारानी हुन पुगी भनी मन मनमा ईर्ष्या लिए। उता चन्द्रावतीलाई लिएर गएका रक्षकसहित डोलेहरू एउटा ठुलो वनमा पुगे। त्यो वनमा मृग मृगिणी आदि वनचर पशुहरू, भाले पोथी जोडी जोडी भएका मयूर, मुनाल, जुरेली, ढुकुर आदि चराचुरुङ्गीहरू, ठुला ठुला पोखरीमा खेलिरहेका राजहंस, चखेवा, जलेवा, मलेवाहरू र पलास, शिरीष, जाई, चुई, सिमल, गोलमोहर आदिका ढकमक्क फुलेका वृक्षहरूले त्यो वनलाई शोभा दिइरहेका अनि नाना वृक्षमा नाना फलहरूले हाँगा लच्किरहेका थिए। त्यो ठाउँमा स्वर्गका कुनै अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेको डोलेहरूले देखे। चन्द्रावतीसित बिन्ती गरे, हे महारानी, हामीलाई भोक लाग्यो। त्यहाँ पर निकैवटी स्त्री भेला भएर केही गरिरहेका देखिन्छन्, त्यहाँ गएर केही पाएमा खाई आउनेछौँ। यो सुनि चन्द्रावतीले जाने आज्ञा दिइन् र डोलेहरूले म्यानालाई भुइँमा बिसाई अप्सराहरू भए ठाउँमा पुगी सोधे, तिमीहरू को हौ, कहाँबाट आएर के गर्न लागेका छौ? यस्ता प्रश्न सुनेर अप्सराहरूले, हे मनुष्य हो, यी स्वस्थानी देवी हुन्। यहाँ प्रतिमा भित्र श्री स्वस्थानी परमेश्वरी छिन् र प्राण प्रतिष्ठा गरी उनै ईश्वरीको पूजा गरिरहेका छौँ। हामी स्वर्गबाट आई यहाँ पूजा लगाउँदैछौँ।
भनी बताए। अप्सराहरूका कुरा सुनेर डोलेहरूका हृदयमा पनि श्री स्वस्थानी परमेश्वरी प्रति श्रद्धा भक्ति उत्पन्न भएर हामी पनि तपाईहरूका साथमा पूजा गर्छौँ, तर हामीसित कुनै सामग्री भने छैन, जसो गरेर हुन्छ हामीलाई पनि पूजा गराउनुहोस् भनी अप्सरासित आग्रह गरे। अप्सराहरू पनि आफ्नै संसर्गमा पूजा गराउन राजी भए। डोलेहरूले मालिकहरूको सदा दिन भारी बोकी डोली बोकी पाएको ज्याला कमाईको भेटी द्रव्य चढाई पूजा गरे। पूजा सकेर प्रसाद झिकी अप्सराहरूले डोलेहरूलाई दिँदै भने, हे भारवाहक, जुन मनुष्यहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा तिनका महिमाले युक्त ग्रन्थहरू घरमा राख्लान्, तिनका सम्पूर्ण पाप ताप दुःख दारिद्र्य शोक रोग नाश हुँदै गएर यो लोकमा सुख शान्ति सन्तति सम्पत्ति दीर्घ आयु प्राप्त गरी अन्त्यकालमा दिव्य रूप लिन कैलाशमा गएर बस्न पाउलान्। बाटो लागेका बटुवा भएर पनि आज तिमीहरूले अत्यन्त श्रद्धाका साथ पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ भनी ती अप्सरा स्वर्गलोकमा गए। डोलेहरू पनि आफ्ना आफ्ना हातमा प्रसाद बोकी त्यहाँबाट म्याना अर्थात् डोली बिसाएका ठाउँमा रानी चन्द्रावतीका सामु पुगेर हाजिर भई प्रणाम गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं स्वस्थानी व्रत वर्णनम नाम पञ्चविंशो षड्विंशोऽध्यायः। भगवत भक्तवृन्दहरू, आज हामीहरूले यो माघ महिनाको समय श्री स्वस्थानी माताका कथाहरू श्रवण गर्ने क्रममा आज 26औं अध्यायका कथाहरू श्रवण गरेका छौँ र अब उत्तरका जो कथादेखि अन्त्यमा पाठ गरिने जुन पुष्पाञ्जली पाठ रहेको छ, यो पुष्पाञ्जली पाठ गर्नेछौँ, पुष्पाञ्जली गर्नेछौँ र आजको कथालाई हामी यहीँ विश्राम गर्नेछौँ। आउनुहोस् पुष्पाञ्जली गरौँ मन भक्तिद्वारा। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिल दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं स्वस्थानीं जगदीश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवत भक्तवृन्दहरू, आज हामीहरूले यो 26औं अध्यायका कथाहरू परिपूर्ण गरेका छौँ। उनै भगवती माता श्री स्वस्थानीले सबैको कल्याण गर्नुहोस्, सबैलाई सुखसँग राख्नुहोस्, आनन्दसँग राख्नुहोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री स्वस्थानी माता।